मैले यता ठेल्नुहोस्।
ए आसेङ, एकछिन है, एकछिन एकछिन लड्छ आसेङ। ल, बिस्तारै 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 उठ्नुहोस् ल, बिस्तारै उठ्नुहोस् है।
ल ल, हुन्छ हुन्छ हुन्छ। आमामामा,
निकै गह्रौँ ल्याउनु पर्छ नि त आसेङ।
ठिकैको छ, साह्रो गर्नु त छैन।
हुन्छ आसेङ, सजिलो भयो।
लु लु लु, सजिलो भयो, जाउँ जाउँ।
ल हिँड्नुहोस् न, हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस् न, तपाईँ हिँड्नुहोस् न।
म पनि बोकेँ ल।
आसेङ, पानी खानुहुन्न?
पानी चाहिँ नपिउँ होला, हात चाहिँ धुन्छु, किनभने अहिलेको यो यस्तो घडीमा चाहिँ पानी पिउनु हुँदैन, म हात चाहिँ धुन्छु।
हजुर, ल एकछिन म यहाँ बिसाउँदै गर्छु ल।
अलिकति यस्तो निदा पसिनाले नधुने, पानीमा पनि ज्यादा खेल्नु हुँदैन, जुगा पो आउँछ त है, होइन?
हजुर, आउँछ पानी।
जुगा पो आउँछ त फेरि। खाइहाल्यो। लु हात खुट्टा धुनुहोस् तपाईँहरू पनि।
त्यो आउनुहोस् है पानी खानु।
हुन्छ हुन्छ
मुख धुनुहोस् ल।
हुन्छ
घरमा गएर गरम पानी खाउँ ल।
हुन्छ हुन्छ, चिसो पानी खानुहुँदैन अहिलेको बिमारले।
लु मानिसहरू, मेरो त आइपुग्यो है।
हुन्छ हुन्छ आसेङ, आसेङको त आइपुग्यो ल, हामी गयौँ आसेङ ल।
अँ, मेरो त आइपुग्यो। हुन्छ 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 हुन्छ।
हुन्छ ल आसेङ।
ए आइपुग्नु भयो? त्यतै राख्नुहोस्, यतै, यहाँ जग्गा छैन।
ल ल ल, त्यसो भए म यतै राखिदिन्छु।
सिधै हातखुट्टा धोएर आउनु भएको हुन्थ्यो नि हौ। म त कस्तो भोक लागिसक्यो यहाँ पर्खिँदा पर्खिँदा, खानापिना पनि सेलाइसक्यो।
चियाको तिर्सना लाग्यो कि पहिला म चिया पिइहाल्छु नि। ल लु त चिया बनाउँछु।
म त ढिलो न ढिलो आउनुहुँदा त भगवान्, म त कम्ती डर लागेको थिएन त हौ। यहाँ माथितिर चितुवाहरू निस्केको छ भन्छ गाँठी, कस्तो पिर पनि लागेको।
भेटाएको भएदेखि त्यो चितुवालाई उल्टा मै आफै खाइदिन्थेँ।
बिचमा बिरालोले ङर्र गर्दा त उछिटिएर म भएकोमा टाँसिन आउने मान्छे खुब आँटिलो आँटिलो छ। जानुहोस्, हात गोड धोएर आउनुहोस् त। अब भात खानुपर्छ, भात सेलिसक्यो त हौ।
ल भात पस्किँदै गर्दा त म हातखुट्टा धोएर आइहाल्छु।
छिटो गरेर आउनुहोस्।
अचार चाहिँ तिमीले दामी बनाएछ है। अचार चाहिँ यस्तो हुनुपर्छ क्या।
म त सिलौटो त ए धुन्छु त, अब धोएर राखेको सिलौटो नि फेरि पिस्ने बेलामा फेरि धुन्छु, एकताल धुन्छु ओर्छु, अन्त सबै सफा गरेर धुन्छु, मजाले धोएर मात्रै पिस्छु म त। अन्त उनीहरूले त अब कहाँ त्यस्तो धोइदिन्छ र, अन्त उनीहरू त उनीहरूको पिसिओऱ्यो, अन्त हामीलाई त त्यस्तोमै पिसिदिन्छ पिरो पिरोमै, अन्त खानु सक्दैन। खासमा त अब उयो गर्नुपर्ने हो नि, धोइ धाइ गरेर पिसिदियो भने त मजा आउँछ नि यसरी। हजुर।
के छ त तिमीहरूलाई अचार? उनीहरूको लागि भयो भने भइगयो। अब बाबा आमाले पिरो खाँदैन भनेर त थाहा छ नि। अन्त उनीहरू अचार पिस्छ ओर्छ, अचार सरसर हाल्यो, अन्त हातले सट्ट त पुस्छ नि, पुस्नुको लागि त पिरो त कहाँ जान्छ त। अन्त त्यही माथि हामीलाई पिस्यो। त्यो चाहिँ फर्स्टमा हामीलाई पिस्छ, फर्स्टमा पिस्यो भनेदेखि चाहिँ त्यो पिरो हुँदैन भनेको जस्तो। अब धुनु त पर्छ नि त। खाउँ, हामी दुईजनाको लागि त्यो एउटा भए पनि अन्डा बनाएको भए हुन्थ्यो त हौ।
अन्डाको त कुरा नगर्नुहोस् है, ए अन्डाको चाहिँ कुरा नगर्नुहोस्। यो चाहिँ यत्रो यत्रो सब्जीहरू छ त। अन्त त्यसरी हामीले त्यसरी अन्डा निकाल्दै खायो भने त मार्छ नि। अस्ति पनि कस्तो भयो, एउटा अन्डा आमामा कस्तो गरे, अब उफ्रालो उफ्राइदिने अन्डा छैन, अब अन्डा सकिने रहेछ भनेर कस्तो गरे हामीलाई, तपाईँलाई थाहा छैन?
हुनु त हो, ठिकै कुरा हो कि। यिनीहरू कहिले पाउँछ? उसको बहिनीको बिहा त भोलि होइन?
भोलि हो।
भोलि लिङ्गे के धुरा पऱ्यो त्यहाँको है।
हजुर।
बुधबार फर्किन्छ, कहिले फर्किन्छ?
अब बुधबार भन्दै थियो, बुधबार फर्किन्छु भन्दै थियो।
तर दुई चार दिन भए पनि हामीलाई ढुक्कै भयो है। नानी चाहिँ कमसेकम हेर्नु त परेन, नानी मात्रै
यसो नहुने बिचरा नानी ज्वाइँ छ।
गएन नि त बनाउँछ।
अघि मैले खाना पकाउँदै गर्दाखेरि एकपल्ट केटाहरू गयो, अन्त यसो भन्दै गयो, कहाँनिर बाइकमा केटाकेटी जाँदै थियो अरे, एक्सिडेन्ट भयो अरे हो। अन्त केटी त ठहरै भयो अरे, अन्त अब केटा चाहिँ अलिक सिरियसै छ अरे। अब सुनेको कहाँको हो पनि थाहा भएन।
र अब कति चाहिँ आमा बाउलाई चाहिँ पिर हुन्छ, आफ्नो छोरी कता गएको हो, यस्तो फलाना जग्गा जान्छु भन्छ, कहाँ जान्छु भन्छ, ढाँटी ढाँटी जान्छ। यस्तो प्रकारले एक्सिडेन्ट भएर ऊ भयो भनेदेखि चाहिँ त्यसको जिम्मेवारी कसले लिन्छ? अब।
को होला त्यो, कहाँनिर भएको हो, तर भरे भोलि सुनिन्छ कहीँ न कहीँ।
हुन्छ
पिर बनाउँछ नि हौ यसरी नानीहरूले, छोरछोरीले, छोराले पनि पिर बनाइरहेको छ, छोरीहरूले पनि यसरी नै पिर बनाइरहेको छ। के भन्नु, समय कस्तो आयो। अब बुद्ध जयन्तीको चन्दा उठाउनेहरू आउँछ, आज थुप्रै आउँछ, थुप्रै जग्गाबाट आउँछ, किन तिमीलाई त पैसा त छोडेन होला, पैसा छोडेन,
आउँछ नि, छोडेन छोडेन ल त एक पैसा पनि छोडेन।
उनीहरू आउँछ।
अस्ति पालि त उनीहरू थियो र उनीहरूले चन्दाहरू दिनै थाल्यो, दियो। अब हामीलाई त पैसा छोडेन, अब भनेपछि के गर्नुपर्ने हो नि।
अब यसो वृद्ध भत्ताहरू हाम्रो पाउने भए पनि त यसो 200-300 रुपियाँ यसो चेपेर राखेर कोही आउने चन्दा आउने हुन्छ, कोही के आउने हुन्छ, तिनीहरूलाई यसो दिइराख्दै हुन्छ। अब हाम्रो त्यो पैसा छैन, पैसा हुँदैन, छोडिराख्ने होइन, के गर्नु। अब भोलि चाहिँ उयो अब घर बसेको हुँदैन, पर भस्मीतिरै जानुपर्छ होला बिहानै, बरु खाँदै लगेर। अन्त ऊ पल्लो घरकोहरूले भनिदिएला नि त, चन्दा उठाउनु आयो भने पनि ए उनीहरू त छैन है, बिहामा पो गएको छ त भनिदिएला नि त, होइन? अलिकति ल बास भयो, भयो भयो भयो, हुन्छ हौ।
दुई ताल गर्नुपर्छ अरे होइन, 10 चन्दा दुई ताल, केही पनि दुई ताल गर्नु।
अचार चाहिँ मिठो भयो, अलिक अचार हालेको,
एकछिन ल
अचार अलिकति हालेको।
दाल पनि दिन्छु नि, कता कता गएको भयो। हातले खाँदा त खै अब त चम्ची ल्याएर के चम्चीभित्र ठुल्ठुलो बिर्सेछ हौ, मैले खानु पऱ्यो, डल्लै खाइदिन्छु हौ है, सबैलाई खान्छु ल। दिन्छु सोचेको। अस्ति जनवरीमा, यो चाहिँ अस्तिको जनवरीमा हौ, म त यो बुहारीले नुन र सब्जी ल्याउनुहोस् है आमा, तेल पनि ल्याउनुहोस् है भनेर पैसा पठाएको थियो। अनि म दोकान गएँ, दोकान गएको तलबाट एक कुल केटाकेटीहरू आयो हो, अन्त आएर चन्दा उठाउनु आएको रहेछ। अन्त त्यहाँदेखि त अन्त एकजना छक्कै परेँ म त, ए चन्दा उठाउने आयो भनेर त गयो ओह्रालो, सौदा पनि लगेन। एकजना चाहिँ के भन्छ भनेको त फेरि म त छक्कै परेँ, तपाईँहरू चन्दा उठाउनु आउनु भएको रहेछ, म त के अरे तल म थिइनँ घरमा हो, म त यहाँ थिएँ, लानुहोस् ल चन्दा भनेर एकजनालाई चाहिँ दियो। फेरि कोही भाग्ने, कोही चन्दा बोला बोला चन्दा दिने, छक्कै परेँ। अन्त मैले सोचेँ, मैले मनमा सोचेँ अब ए मेरो त घरमा बुहारीहरू छ, उनीहरूले दिइहाल्छ भनेर म चाहिँ त्यस्तो सोचेँ क्या।
हो त्यस्तो त हुन्छ त, कोही चन्दा उठाउनु आउँदाखेरि दरवाजा थुनेर जाने, कोही घरमा कोही पनि छैन है भन्ने, कोही कोही चाहिँ अब धर्मात्मी मनहरू हुन्छ नि त हौ, कतिको चाहिँ के अरे कहाँ छ भने पनि कहाँको मान्छेलाई पनि मेरो पनि चन्दा लेखिदिनुहोस् न ल, तपाईँहरू कहाँबाट आउनु भएको भन्दै पनि दिन्छ। मैले यस्तोहरू पनि सुनेको छु, देखेको पनि छु। गाउँघरमा पनि कतिजनाले त अब बोलाइ बोलाइ पनि दिइराखेको छ, ए मेरो त घरमा तल दिएन होला, यहाँबाट लानुहोस् ल मेरो भन्दै पनि दिन्छ। र अब हाम्रो पनि मन छ, जेको चन्दा उठाउनु आओस्, हाम्रो पनि मन छ, तर के गर्नु र, धन छैन भनेको छ हाम्रो बुढाबुढीकोमा, हाम्रो पैसा पनि हुँदैन, उनीहरूले हर्ताकर्ता गर्छ, अन्त कसरी हुन्छ त। अन्त त्यसले गर्दाखेरि अब भोलि त हामी के गर्नु गर्नु भयो नि। अब उनीहरूलाई चन्दा उठाउनु आउँदाखेरि नानी हाम्रोमा त छैन त भन्नु पनि मन अमिलो, हाम्रै मन अमिलो पनि हुन्छ, फेरि उनीहरूलाई पनि कति कस्तो लाग्छ, हुन्छ बाजे हुन्छ बोजू भन्दै बिचरा उनीहरू पनि त मन अमिलो गर्दै फर्किन्छ होला नि त। त्योभन्दा राम्रो चाहिँ बरु मैले अघि भनिहालेँ, बरु के अरे भस्मीतिर जाउँ कि चाहिँ पल्लो बारी गएर यसो 12 बजी चट्ट खानु आउँ। बिहान चाहिँ पकाइराख, 12 बजी त्यही तताएर राखौँ, त्यही फेरि जाउँ।
त्यसो गर्नुपर्छ होला।
ल त्यसै गरौँ न, के गर्नु, किन पिरै पिर छ जताबाट पनि।
हुन्छ साँच्ची, अब भात गाँडमै बोकेर भए पनि जानै पऱ्यो नि। अब थाङ्ग्रो अस्ति काटेको क्या, त्यो गाड्नु जानुपर्छ ल। एकछिन बिसाउँ न,
यो अस्तिको त्यो थाङ्रा अलिक सुकेको पनि छ।
सुकेको छ कि राम्रो हुन्छ।
जाउँ न,
त्यो करेला पनि यहाँ पनि तल पनि त्यहाँ पनि दिनुपर्छ कि, अन्त बारीमा पनि दिनुपर्छ काँक्रालाई हो, काँक्रा करेला छ। जाउँ न ल, पहिला भाँडा मोलिहाल्छु म ल, भाँडा मोल्छु, यता साफसफाइ गर्छु, अन्त जाउँ न।
जाउँ न। ल ल ल। ओ समीर कामा, भाँडा मोलिसक्यौ?
सकेँ सकेँ, भाँडा मोलिसकेँ, अब घर बढार्दैछु, आइहाल्छु नि।
ल त्यसो भए म यो थाङ्राहरू लगेर जाँदै गर्छु कि, तिमीले त्यो खन्ती ल्याएर आऊ है।
हुन्छ हुन्छ हुन्छ। औ समीर पापा, अस्ति त त्यो तलको दुईजना नातिहरूलाई नि तान्नु सघाइदिएको थियो नि है। यो सोप पनि पुरानो सोप उम्रिन्छ कि उम्रिँदैन हौ? उम्रियो भने ठिकै छ, उम्रियो भने ठिकै छ, उम्रेन भने ठिकै छ।
बाक्लो बनाउँछ र
अघि त हेरेको
यो माथिल्लो घर कहिले बनाइसक्छौ है?
त्यही त हौ, आम्मामा, ड्याङ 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 है।
ड्याङ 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 गरेको त कहाँ त्यो मिसिन चलाउँछ त्यस्तै है।
हो त हौ, अब होइन सक्नु सक्नु आँटेको छ हौ अब।
आमामामामा, यो कसै घर बनाउनुमा व्यस्त, कोही कोरोनाको चपेटमा, कोरोनाले पनि गर्न गरिसक्यो।
त्यही त हौ, मेन त त्यही त हो, कोरोनै हो नि।
त्यही त हो, अघि मान्छेलाई किसिम किसिमको पिर छ। के अरे अघि त्यो भानिजहरूसँग पो आउँदाखेरि आमा पनि उनीहरूले कथा गरेको कि ए त्यही हो अहिलेको यो फोनले बिग्रेको कुरा र केटीहरू क्या बिग्रेको कुराहरू के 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 गरेर उनीहरूको कुराले कस्तो भयो नि।
हो नि अब अहिले।
हुन्छ होला समीर कामा है, यतिको होइन हुन्छ।
ए हुन्छ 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 त्यतिको हुन्छ। यता उयो पनि छ नि, के अरे यो यसको के भन्छ यो छ्या छ्या
ए
डोरीहरू क्या, डोरीहरू खाना छ नि त, त्यो पनि कभर गरिहाल्छ नि। डोरी, प्लास्टिकको डोरीहरू क्या।
समीर कामा, अहिले मान्छेलाई कता कताको पनि पिर सहोस्। छोराछोरीले गर्दाखेरि आमा बाउ कस्तो भइरहेको छ। फोन किनिदियो, फोनमै व्यस्त, फोन राम्रोसँगले उनीहरूले युज गर्दैन, कता कता युज गरेको हो। बाइकहरू किनिदियो, बाइकहरू किनेर तिनीहरूलाई त केटीहरू बोक्नु सजिलो क्या। आमामामा, ओ यो त ऊ पो हो क्या, घेरौला पो रहेछ त।
हजुर घेरौला घेरौला, हजुर घेरौला
ल यसलाई पनि दिउँ न है। र त यस्तो जिन्दगी बिताउनुपर्छ। कोरोनाको यता फर्क्यो कोरोनाको कुरा, उता फर्क्यो कोरोनाको कुरा, उता फर्क्यो कसले कसलाई पो भोगाएर लग्यो अरे, कुनी को केटी पो कता गयो अरे, कसको छोराले पो के गर्यो अरे, आमामामामा, कसको बुढासँग पो को के अरे भुलियो अरे, के हो यस्तो?
हो नि।
हाम्रै यतातिर त्यस्तो हुँदो रहेछ हो कि भन त।
बाइक एक्सिडेन्ट भयो भन्छ है, एक्सिडेन्ट भएर यस्तो भयो उस्तो भयो भन्छ। ओ भगवान्, पिरै पिर छ है।
अब
नानीहरू जोगाउनु साह्रो छ, छोरी चेली।
हुनु त अब यस्तो नि, केटीहरू बिग्रेको हुन्छ भन्ने छैन, सबै केटाहरू बिग्रेको छ भन्ने होइन, होइन?
छैन, छैन, हो नि, छैन।
कोही त कति राम्रो राम्रोहरू पनि छ, पढ्नुमा पनि अति राम्रो छ, उनीहरू बाउआमाले भनेको कुराहरू पनि टेर्छ, तर नटेर्नेहरूले चाहिँ यहाँ त पिर बनाइसक्यो नि त।
हो नि, हो त,
अहिले त यो अनलाइनले गर्दा त के भन्नु र अहिले त यो फोनले गर्दाखेरि त है मान्छेलाई त के हो यो पिरै पिरले घेरिएको जिन्दगीभित्र बाँच्नु छ।
हो नि। त्यही त हो, तपाईँले भन्नुभएको जस्तै अब पिरै पिरले घेरिएको जिन्दगीभित्र बाँच्नु परिरहेको छ।
अब निकट भविष्यमा झन् कस्तो कस्तो किसिमको परिस्थिति चाहिँ आइलाग्छ होला।